काठमाडौँ महानगरपालिकाले कबाड व्यवसाय निम्ट्यान्न पार्न खोजेको छ। महानगरको धरकपटको कारण ठूलो मात्रामा रहेका कबाड व्यवसायीको व्यवसाय धराशायी भएको छ।
हामी पसिना गाडेर उसलाई पाल्ने हो, तर पाल्ने मान्छेलाई पनि कुकुरलाई पनि खाना खुवाउनु भयो भने कुकुर आफ्नो साउलाई चाहिँ टोक्दैन। तर यो यस्तो काला नागो बालेन शाहले कि जसले पाल्छ त्यसैले टोक्दो रहेछ यसले।
यसको कारण व्यवसायप्रति आश्रित हजारौं परिवारको रोजीरोटी खोसिएको छ। ठेक्केदार पोस्नका लागि महानगरले कबाड व्यवसाय हटाउन खोजेको हो।
केही दुई चारवटा सल्लाहकारहरूले भ्रमित पार्नुभएछ कि जति कबाड व्यवसायी हो सबै कुनै न कुनै पार्टीद्वारा उचालेको आन्दोलन हो। इन्डियन बिहारी भन्ने जस्तो अपमानित गराइरहेको छ तपाईँको एसएसपी राजु पाण्डेले यो देशमा अखण्डता र शान्तिलाई भङ्ग गर्ने प्रयास भइरहेको छ।
मेयर बालेन्द्र शाह बालेनको निर्देशनमा महानगर प्रहरी बलले दैनिक जसो कबाड व्यवसायीलाई लखेट्ने गरेको छ। घर घरमा गएर बिक्री हुने कबाड जन्य वस्तु सङ्कलन गर्ने व्यवसायप्रति नेपालकै ठूलो स्थानीय तहले गरेको व्यवहारले मानवाधिकारको हनन मात्र भएको छैन, सयौंको संख्यामा रहेका व्यवसायी सडकमा पुगेका छन्। मेयर बालेन शाहको ज्यादतीको विरोधमा व्यवसायीले 8 दिन यता दैनिक जसो महानगरपालिकाको मुख्यालयमा धरना दिन थालेका छन्।
मेयर बालेन जस्तोले यो महानगर प्रमुखले व्यवस्थित गर्ने हो, होइन कि उठाएर फालिदिने हो। गरिबी हटाउनु पर्छ, गरिबलाई हटाउने हुँदैन।
उनीहरूले आफ्नो माग राख्न खोज्दा मेयर बालेन शाहले भने बेवास्ता गरिरहेका छन्। महानगरले फोहोर मैला ठेक्का लगाउने नाममा कवाडी वस्तु समेत फोहोरमै मिसाएर बिक्री गर्ने रणनीति अपनाएको छ। यसैका लागि काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायलाई हटाउन खोजेको बुझिन्छ।
कबाड नभत्काउनु, गरिब मान्छेलाई गरी खान दिनु। यसमा कोही ठुलो मान्छे छैन, कोही धनी मान्छे छैन, सबै गरी खाने मान्छे हो। त्यसैको लागि हाम्रो अनुरोध छ, तपाईँ प्लिज नहटाइदिनु। म बालेन सरलाई, राजु सरलाई म यति नै बिन्ती गर्दैछु के।
व्यवसाय सञ्चालन गरेर बसेको व्यवसायीको सटर वा घर खाली गर्न लगाउने जस्ता हरकत गर्न थालेको छ। हातमुख जोड्न समेत समस्या हुँदा घर घर पुगेर कवाडी सङ्कलन गर्ने मजदुरको घरबार उठाउन थालेपछि व्यवसायीले आन्दोलन सुरु गरेका छन्। सल्लाहकारको चुङ्गुलमा फसेका मेयर शाहले उनीहरूकै सल्लाहमा व्यवसाय हटाउन निर्देशन दिएका हुन्। मेयर शाहकै निर्देशनको आधारमा प्रहरले खोजी खोजी साइकल लगायतका सामग्री खोस्न र उनीहरूको व्यवसाय बन्द गराउन थालेका छन्। कबाड व्यवसायमाथि गम्भीर अपराध भइरहँदा राष्ट्रिय मानवाधिकार आयोग भने चुप बसेको छ। निरीह सरकार महानगरसँग बोल्न सकेको छैन। सरकारले नीति नै बनाएर व्यवस्थित गर्ने हो भने सबै स्थानीय निकायलाई एउटै नियम बनाउनु उचित हुन्छ। सिमाना जोडिएको ललितपुर महानगरपालिका, किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका लगायतमा यस्तो व्यवस्था छैन। फोहोरको मूल्य तोकेर ठेक्का लगाउने अनि सोही ठेक्कामा कबाडजन्य सामग्री पनि बिक्री गर्ने बाटो खोल्ने काठमाडौँ महानगरपालिकामाथि कारवाही गर्नुपर्छ। यस्तो गम्भीर विषयमा सबै राजनैतिक दलले बोल्नुपर्छ, तत्काल एक्सन लिनुपर्छ। महानगरले कबाड मात्र होइन, घर धान्न विभिन्न व्यवसाय गरिरहेकालाई उठीबास लगाएको छ। उनीहरूलाई हातमुख जोड्न बाटो बन्द गरिदिएको छ। बन्द गर्ने नीति के हो स्पष्ट पार्नुपर्छ। गरी खाने समुदायको सामान खोसेर वा व्यवसाय बन्द गरेर समस्या समाधान हुँदैन। तडपिएर हिँडेका लाखौं जनताको माग सुन्ने क्षमता हुनुपर्छ। भागेर वा मागप्रति व्यवस्था गरेर समस्या समाधान हुँदैन। दशैंको मुखमा कबाड व्यवसायको व्यवसाय बन्द गरेर समस्या समाधान हुँदैन। तत्काल विकल्प खोज्नुपर्छ। गरी खानेमाथि हुने खानेले हेपेको जस्तो कसैलाई पनि राज्यले हेप्नु हुँदैन। तत्काल समस्या समाधान गर्नुपर्छ। सरकारले बोल्नुपर्छ। कसैको पनि मानवाधिकारको हनन गर्नु हुँदैन। यस विषयमा काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ध्यानाकर्षण होस्।